तपाईँले यो माथिको भिडियो सुन्नुहोस् है त।
नेपाल सरकार र मित्र राष्ट्र जापान सरकार बीच Japan International Trading Cooperation Organization जिटको अन्तर्गत जापानमा प्रशिक्षार्थी कामदार पठाउने सम्बन्धी निर्देशिका 2066 खारेज गर्ने निर्णय भएको छ।
सुन्नुभयो, यो जुन जापानमा ट्रेनिङ भिसालाई चाहिँ रोक्ने भनेको छ होइन, जुन कतिपयलाई चाहिँ के छ भने होइन, एसएसडब्लु भिसा रोकिने हो कि होइन, अनि स्टुडेन्टहरू रोकिने हो कि अथवा अर्को जुन ब्याचलर गरेर नेपालमा ब्याचलर गरेर होइन, जापानमै को लागि वर्किङमा आउने जुन भिसा छ होइन, त्यो रोकिएको भन्ने धेरैले सोध्नु भएको छ। त्यो चाहिँ होइन है। जुन ट्रेनिङ भिसा छ, गिनौ जिसुसे भनिन्छ होइन, यसमा चाहिँ नेपालबाट अरू देशको तुलनामा नेपालबाट आउने भनेको एकदम थोरै मात्रामा आएको देखिन्छ र यो नेपालबाट आउनका लागि त्यस्तो सहज रूपमा चाहिँ थिएन, अरूको देशमा भन्दा अलिकति केही कठिनहरू थियो, तर आउने माध्यम चाहिँ अलिकति सहज थियो। यसलाई चाहिँ कुनै ब्याचलर पढ्नुपर्ने थिएन, कुनै ब्याचलर कटाएको पनि पढ्नुपर्ने थिएन र यसमा चाहिँ कुनै लागत पनि त्यति लाग्ने थिएन। र अर्को कुरामा जापानिज भाषाको लेभल चाहिँ अलि कम भए तापनि जापानमा आउन सकिन्थ्यो। तर यो चाहिँ कसरी आउन सकिन्थ्यो भन्दा कुनै पनि यहाँको कम्पनीले हो हामीले चाहिँ नेपालीलाई यहाँ केही कामदारको रूपमा सघाउने र केही हामीले सिपहरू सिकाउँछौँ भनेर जुन कम्पनीले चाहिँ स्वीकृत गर्थ्यो, त्यो मार्फत आउन मिल्थ्यो। तर अब चाहिँ नेपाल सरकारले यो पनि रोकिदिने भनेको छ। त्यस कारणले गर्दा कोही तपाईँ आउँदै हुनुहुन्छ र कुनै कतैतिर तपाईँहरू नफसिनको लागि तपाईँले चाहिँ यो भिसालाई प्रोसेस गर्दै हुनुहुन्छ भने अब छिटै तपाईँहरू सतर्कता अपनाउनु होला। यो चाहिँ अझै क्यान्सल भएको छैन, यसलाई चाहिँ क्यान्सल गर्ने मापदण्डहरू अहिले बनाउँदैछ नेपाल सरकारले।